टाइम हामीले केसम्म पढेको थियौँ, याद छ?
खै सर, म त आज बल्ल
अँ?
आएको बल्ल म।
ल, आज हामी त्यहीँबाट कन्टिन्यू गर्ने है, लास्ट टाइमकोबाट कन्टिन्यू गर्छौँ। अब साथीहरू पनि आइसक्यो, अब ढिलो नगरौँ फेरि है त। परिवर्तन।
हजुर सर।
लास्ट टाइम हामीले पढेको कहाँसम्म हो?
त्यो के भन्छ अरे, त्यो कपी खोल्दै
System development life cycle sir, त्यहाँ।
टाइप्सहरू हो sir.
त्यसको केसम्म, त्यसको त्यहाँ त्यसको ऊहरू हामीले स्टेप्सहरू मैले एकपल्ट तिमीलाई भने, steps in system development cycle के भनेको छैन?
हजुर sir.
Steps in system development cycle.
Sir, हजुरले roles and responsibilities of system analysis भन्नुभयो।
हजुर, एकछिन बोल त, बोल।
Roles and रोल्स एन्ड रेस्पोन्सिबिलिटिज एउटा, अनि क्यारेक्टर, एट्रिब्युट, क्वालिटिज त्यो लेखाइदिनु भएको थियो।
हो। ए अनि
त्यो दुईटा लेख, अनि त्यो अरू चाहिँ लेखाउनु त्यति।
त्यसो भने त त्यो ए त्यसो भने त्यो हामीले स्टार्ट गरिरहेछौँ, त्यो आज पढ्छौँ त्यसो भने। ल, roles and responsibility.
अनि sir, phases Of SDLC सम्म।
ए त्यो एसडिएलसीको आज हामी सुरु गर्छौँ। त्यो सिस्टम एनालिस्टको रोल्स एन्ड रेस्पोन्सिबिलिटिज कसैले भन्न सक्छौ?
Yes sir.
ल भन।
Defining requirements,
Defining requirements, okay.
prioritizing requirements by consensus,
Consensus, okay.
analysis and evaluation,
Analysis and evaluation, okay.
solving problems,
Solving problems, good.
drawing up functional specifications,
Good, good. Drawing of functional specification,
designing system,
designing system, good.
evaluating system,
Evaluating system, good. ल हो, त्यही नै हो। अनि उसमा क्यारेक्टरिस्टिक्समा केही पढेको थियौ क्यारेक्टरिस्टिक्सको?
knowledge of organization, technical knowledge, interpersonal communication skill, character and ethics, problem solving skill, system analysis and design skill.
Good. Skill, skills,
Yes sir.
Okay okay, ल ठिक छ, ठिक छ। ल भनेपछि त्यति भए पनि कमसेकम त्यहीँ याद गरेर चाहिँ thank you very much है, thank you, thank you very much. तिमीलाई चाहिँ धेरै धेरै thank you छ है, राम्रो गर्यो तिमीले। नाम भन तिम्रो नाम प्लिज, your name.
Sir, मेरो नाम सौरभ।
सौरभले हो, ल ठिक छ। ल Saurabh, thank you very much Saurabh, एकदम राम्रो भयो।
Welcome sir.
ओके, सौरभले राम्रो छ भन्यो है, सबैले अरूलाई पनि यस्तो भन्नुपर्छ भन्ने आउनु पऱ्यो है। सौरभले राम्रो भन्यो। सौरभ के अरे हो?
सर मरासिनी हो के अरे, तर शर्मा।
ए मरासिनी हो तर शर्मा भन्छौ?
Yes sir.
It's okay, हामी पनि शर्मै भन्दैनौँ नि त, के फरक पर्ने है। ओके ल, अब एसडिएलसी को फुल फर्म तिमीहरू मध्ये कसैलाई थाहा छ भने भन ल। एसडिएलसी को full form? System development life cycle, exactly.
System development life cycle.
Okay okay, त्यही नै हो, सिस्टम डेभलपमेन्ट लाइफ साइकल हो। कसले भन्यो आन्सर? दुईजना थियो नि तिमीहरू, तिमीहरू दुईजना मध्ये। हजुर,
सर भन्ने कम्प्युटर क्लास भन्दा।
ल के भयो? हेलो हेलो, को बोल्दैछ? अब सुन, अब लास्ट टाइमको त मैले सिस्टम एनालिस्टको त तिमीलाई भनि पनि सकेँ। सिस्टम एनालिस्टको काम भनेको, मनराज सरले सुन्दै हुनुहुन्छ मलाई? मनराज सरको त्यहाँ भिडियो मात्रै देखिया छ, सरको आवाज आएको छैन। तपाईँले हामीले बोलेको सुन्नुभएको छैन होला, हामीले पनि तपाईँले बोलेको सुनेका छैनौँ। समथिङ प्रब्लम सर है। विद्यार्थीको र मेरो बिचमा चाहिँ कम्युनिकेसन भइरहेको छ, हजुरको र मेरोमा भएको छैन है। अब म एकचोटि हजुरलाई एउटा मेसेज पठाउँछु, त्यसपछि अनि म यता क्लास सुरु गरिहाल्छु है त। सरले त्यहाँ मनराज सर पनि आउनु रहेछ। We have no problem in our, Manraj sir चाहिँ केही काम भएर आउनु के अब छिर्दिइहाल भनेर छिर्। अब we have no problem in our, please check your device and connection भनेर मैले सरलाई मेसेज पठाइदिएँ। अब टु एभ्री वान किन पठाउनु पऱ्यो, मनराज सरलाई मात्रै पठाए पनि भयो है, सबैलाई किन पठाउनु पऱ्यो न। M M M M M MNOP Manuraj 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 सरको ए छ ल। मनराज सरलाई मैले प्राइभेटली त्यो मेसेज पठाइदिएँ है। त्यो मेसेज अब सरलाई पठाइदिएँ। We have no problem in our site, please check your device and connection भनेर मैले पठाइदिएँ। अब हामी यता सुरु गर्छौँ। सरले हामीलाई सोध्छ, ठिक छ। अब चाहिँ अब मैले सफ्टवेयर लाइफ साइकल, यसलाई हामीले सिस्टम डेभलपमेन्ट लाइफ साइकल पनि भन्छौँ, सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल पनि भन्छौँ है। यसमा कन्फ्युज चाहिँ नहुने कोही पनि। System development life cycle or software development life cycle, it is same thing, यो एउटै कुरा हो। सिस्टम भने पनि सफ्टवेयर भने पनि त्यो कुरा चाहिँ एउटै हो। अब एउटा सफ्टवेयर डेभलप गर्दा फलो गरिने सिस्टमेटिक स्टेप्सहरूलाई हामीले सफ्टवेयर डेभलप गर्दा फलो गरिने सिस्टमेटिक स्टेप्सहरूलाई हामीले सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलमा पढ्ने हो, यसमा नो डाउट है। अब मैले तिमीलाई भन्नु मात्रै भन्दा नि अब यहाँ सेयरिङ गर्दाखेरि ठिक होला है। अब मैले यतातिर यो के भन्छ यो फेसबुकतिर ग्रुपतिर मैले मेसेज पठाउन छोडिदिएँ, म यो बन्द गरिदिन्छु हजुर। अब म गरिदिइहाल्छु, स्क्रिन सेयर त गरिदिइहाल्छु, अब त्यसमा त पिर नभन, you should not worry about it है त। अब सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भनेर हामीले यहाँ चाहिँ डिस्कस गर्छौँ है। त्यसमा हाम्रो फर्स्ट च्याप्टर हो अहिले unit system development concept unit 1, त्यही त्यसपछि गएर सिस्टम, त्यसपछि information system, types of information system है, टाइप्स अफ इन्फर्मेसन सिस्टम त्यस्तो चाहिँ हामीले पढियो। अनि सिस्टम एनालिस्ट, ठिक छ, सिस्टम एनालिस्ट, अनि त्यसपछि गएर सिस्टम एनालिस्टको रिक्वायरमेन्ट्सहरू, क्वालिटिजहरू, रेस्पोन्सिबिलिटिजहरू, ठिक छ, त्यो कुराहरू चाहिँ हामीले पढियो। म आज तिमीहरूलाई के सेयर गर्दैछु भन्दा सेयर गरिहालेँ। मेरो स्क्रिन आएको छ कि छैन भने है। Can you see my screen now? मेरो स्क्रिन देख्छौ? Yes student, can you see my screen?
देख्छ सर, देखेछ।
ओके, अब म पहिलाको पनि रिभिजन सरसर्ती गराइदिन्छु र नयाँ सुरु गर्छु है त। अब कतिपय नयाँ पनि छ होला तिमीहरू, पहिलाको चाहिँ म रिभिजन गराइदिन्छु र नयाँ सुरु गरौँला, ठिक छ। हो, अब roles and responsibilities of system analyst भन्ने छ। म सुरुबाट तिमीहरूलाई डिस्प्ले गराउँदै गराउँदै जान्छु है त। है, यहाँ म यो मिनिमाइज गर्छु। ल हेर, सिस्टम डेभलपमेन्ट कन्सेप्ट, सिस्टम भन्ने वर्ड सिस्टमबाट डेभलप भएको, डिराइभ भएको। अब इनपुट, प्रोसेस, आउटपुट अनि CBIS, computer based information system. अनि त्यसपछि गएर सृजन आयो बल्ल साथीहरूलाई अफ इन्फर्मेसन सिस्टम। अनि त्यसपछि गएर अब TPS, transaction processing system, OAS, office automation system, MIS, management information system, DSS, decision support system, ESS, executive support system. ठिक छ। अब सिस्टम एनालिस्ट, अब लिडर, सिस्टम डेभलपमेन्ट टिमको लिडर सिस्टम एनालिस्ट हो। System analyst is responsible for analyzing, designing, implementing and evaluating a computer-based information system. A system analyst is involved in system study. है, सिस्टम स्टडीमा सिस्टम एनालिस्ट इन्भल्भ हुन्छ। त्यसपछि गएर roles and responsibilities, defining requirements, prioritizing requirements by consensus, analysis and evaluation, solving problems, drawing up functional specifications, designing systems, evaluating systems. Qualities, attribute system analyst: knowledge of organization, technical knowledge, interpersonal communication skills, character and ethics, problem solving, system analysis and skills. ठिक छ। सिस्टम डेभलपमेन्ट लाइफ साइकल आजको हाम्रो टपिक यो हो। अब if you have some information or idea about system development life cycle, I will give you the chance to say your words. केही वर्डहरू थाहा छ भने यो यसको बारेमा तिमीले अनम्युट गरेर भन्न सक्छौ ल। Yes students, if you have some knowledge about it, you can share your knowledge here. केही थाहा छ भने नलेज सेयर गरिहाल। सिस्टम डेभलपमेन्ट लाइफ साइकल, ठिक छ। यसलाई हामीले सर्टकटमा एसडिएलसी भनेर भन्छौँ। कोही बोलेनौ? त्यसो भने मै बोल्छु है त। अब यसमा अब ल हेर है, it is a scientific approach of developing any software. Scientific approach of developing any software, systematic approach. Scientific approach भनेको सिस्टमेटिक एप्रोच हो। इन्जिनियरिङ भन्छौँ नि हामी। इन्जिनियरिङ भनेको कुनै पनि कामलाई एउटा सिस्टमेटिक वेबाट गर्ने कामलाई हामीले के भन्छौँ भन्दा इन्जिनियरिङ भन्छौँ। अब सफ्टवेयर इन्जिनियरिङ भन्ने यहाँ छ, ठिक छ। सफ्टवेयर इन्जिनियरिङ भन्ने छ। त्यो सफ्टवेयर इन्जिनियरिङ भनेको के हो त भन्दा systematic approach of developing any software. Software develop गर्ने सिस्टमेटिक एप्रोच हो, ठिक छ। अब यसमा process used by development team, process used by development team to develop any software. कुनै सफ्टवेयर डेभलप गर्नको लागि एउटा सिस्टमेटिक एप्रोचलाई हामीले के भन्छौँ भन्दा SDLC, system development life cycle भनेर भन्छौँ। अब त्यसपछि गएर well defined steps followed in sequence है। अब the well defined steps followed in sequence, यो यसमा जति पनि स्टेप्सहरू छ त्यो स्टेप्सहरू हामीले सिक्वेन्समा अर्डरमा फलो गर्नुपर्छ, अर्डरमा सिक्वेन्समा फलो गर्नुपर्छ। वानमा गर्नुपर्ने काम वानमै गर्नु पर्यो, टूमा गर्नुपर्ने काम टूमै गर्नु पर्यो, ओके। थ्रीमा गर्नुपर्ने काम थ्रीमा गर्नु पर्यो, लास्टमा गर्नुपर्ने काम लास्टमै गर्नु पर्यो भनेको यसको सिक्वेन्सलाई हामीले तलमाथि पार्नु मिल्दैन। त्यो यसलाई भन्छ फलोड इन सिक्वेन्स, ठिक छ। अब त्यसपछि गएर नेक्स्टमा छ, अब यसमा केही स्टेप्सहरू छन्। के भयो यो फेजेस ल हेर, यो फेजेस एकपटक तिमीले सरसर्ती हेर त, अनि म एक्सप्लेनेसन चाहिँ गर्दै नै हाल्छु, ठिक छ। यसमा फेजेसहरू के के छ हेर त।
सुरुमा छ सिस्टम स्टडी, ठिक छ, सिस्टम स्टडी, त्यसपछि छ सिस्टम एनालाइसिस, त्यसपछि छ सिस्टम डिजाइन, त्यसपछि छ सिस्टम डेभलपमेन्ट, त्यसपछि छ सिस्टम टेस्टिङ, त्यसपछि छ सिस्टम इम्प्लिमेन्टेसन, त्यसपछि छ system maintenance and review. These are the 7 steps. These steps are followed in sequence. यो स्टेप्सहरू हामीले सिक्वेन्समा फलो गर्छौँ। भनेको सिस्टम स्टडी फर्स्टमा आउँछ, त्यो भित्र फिजिबिलिटी स्टडी पनि पर्छ। फिजिबिलिटी स्टडी एकदमै इम्पोर्टेन्ट स्टेप पनि हो। त्यसपछि गएर सिस्टम एनालाइसिस छ, त्यो सेकेन्डमा छ, त्यसपछि हामीले त्यो स्टेप्स फलो गर्नु पऱ्यो। सिस्टम डिजाइन भन्ने त्यसपछि भयो, अनि गएर सिस्टम डेभलपमेन्ट भन्ने त्यसपछि भयो, सिस्टम टेस्टिङ भन्ने त्यसपछि भयो। यो स्टेप्सहरू हामीले सिक्वेन्समा फलो गर्नु पऱ्यो, ठिक छ। अब यसमा के के हुन्छ भन्ने कुरा म सरसर्ती तिमीहरूलाई सर्टकटमा भन्छु है त। इन the beginning है, इन the beginning सुरुमा सिस्टम स्टडी हुन्छ। The problem is identified in feasibility study or system study phase. System स्टडीमा कुनै पनि ठाउँको बारेमा कुनै पनि प्रोजेक्ट डेभलप हुँदैछ भने, कुनै पनि सफ्टवेयर डेभलप हुँदैछ भने त्यो सफ्टवेयरको बारेमा डिटेल स्टडी हुन्छ। A detailed study is carried out about the project being developed. जुन प्रोजेक्ट डेभलप हुँदैछ त्यसको बारेमा एउटा डिटेल स्टडी क्यारी आउट गर्ने काम सिस्टम स्टडीमा हुन्छ। यो फर्स्टको point, it is called system study है। अब त्यहाँ फिजिबिलिटी स्टडी भन्ने अर्को टर्म देख्छौ। यो फिजिबिलिटी स्टडी भनेको नेपालीमा यसलाई सम्भाव्यता अध्ययन भन्छ। यसलाई अर्को अर्को वर्डमा पोसिबिलिटी स्टडी पनि भन्न सक्छौँ। कुनै प्रोजेक्ट गर्नुभन्दा अगाडि त्यो प्रोजेक्ट गर्नको लागि पोसिबल छ कि छैन अथवा एप्रोप्रिएट छ कि छैन भनेर फाइन्ड आउट गर्ने, सर्ट आउट गर्ने काम फिजिबिलिटी स्टडीले गर्छ। विभिन्न यसको एस्पेक्ट्सहरू हुन्छन्, विभिन्न एस्पेक्ट्सहरूलाई हेरेर लिगल एस्पेक्ट्स हेर्छ यसले, अनि गएर यसले सोसियल एस्पेक्ट्स हेर्छ, इकोनोमिकल एस्पेक्ट्स हेर्छ, अपरेसनल एस्पेक्ट्स हेर्छ, बिहेभियरल एस्पेक्ट्स हेर्छ, म्यानेजमेन्टको एस्पेक्ट्स हेर्छ। धेरै खालको कुराहरूलाई हेरेर कुनै सफ्टवेयर एप्रोप्रिएट छ कि छैन, कुनै प्रोजेक्ट सुइटेबल छ कि छैन गर्ने काम चाहिँ केले गर्छ त भन्दाखेरि फिजिबिलिटी स्टडीमा हुन्छ। त्यो भनेको सिस्टम स्टडीभित्रै पर्ने स्टेप हो, ठिक छ। त्यसपछि अर्को छ system analysis, analysis of the system है। सिस्टम एनालाइसिस भनेको एनालाइसिस अफ the system. त्यो फिजिबिलिटी स्टडी गरिसके पछाडि त्यसको बारेमा एउटा इन डिटेल एनालाइसिस गर्नु पर्यो। पहिला त फाइन्ड आउट गर्ने, फाइन्ड आउट गरेपछि इन डिटेल एनालाइसिस गर्नको लागि हामीले के गर्छौँ त भन्दा त्यसमा चाहिँ सिस्टम एनालाइसिस भनेर गर्छौँ, ठिक छ। सिस्टम एनालाइसिस भनेर गर्छौँ है। अनि गएर अर्को छ सिस्टम डिजाइन। डिजाइन भनेको प्रब्लम सल्युसनको लागि, प्रब्लम सल्भ गर्नको लागि है, प्रब्लम सल्भ गर्नको लागि हामीले चाहिँ एउटा डिजाइन बनाउनु पर्ने हुन्छ, त्यसको सोल्युसन बनाउनु पर्ने हुन्छ। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि सिस्टम डिजाइन भनेर भन्छौँ। सिस्टम डिजाइन पछाडि the next phase is system development. अब नेक्स्ट फेज भनेको सिस्टम डेभलपमेन्टको फेज हो, ठिक छ। सिस्टम डेभलपमेन्टको फेज हो नेक्स्ट फेज भनेको है। अनि गएर सिस्टम टेस्टिङ, डेभलपमेन्ट भनेको कोडिङ गर्ने भनेको, कम्प्युटरमा बस्ने, कोड लेख्ने, कोडिङ गर्ने। अनि अर्को छ सिस्टम टेस्टिङ। कोडिङ गरेपछि त्यो कोडले काम गर्छ कि गर्दैन राम्रोसँग चेक गर्नु पर्यो, त्यसलाई हामी सिस्टम टेस्टिङ भनेर गर्छौँ। It is called system testing. अनि अर्को छ सिस्टम इम्प्लिमेन्टेसन हो। सिस्टम इम्प्लिमेन्टेसन भनेको त्यसलाई अब कम्प्युटरमा सेटअप गर्नु पर्यो, इम्प्लिमेन्ट गर्नु पर्यो। It is called system implementation. अनि गएर system maintenance and review. System maintenance and review भनेको त्यसलाई कम्प्युटरमा राखिसके पछाडि अब त्यो चल्न सुरु गर्छ प्रोग्राम।
चल्दाखेरि कुनै प्रब्लमहरू आउन सक्छ है, त्यो प्रब्लमहरूलाई हटाउनु पर्यो, मेन्टेनेन्स गर्नु पर्यो, त्यसको चाहिँ रिभ्यू गर्नु पर्यो। जस्तो हामीले कुनै प्रडक्ट युज गर्छौँ नि, जस्तै मोबाइल हुनसक्छ अथवा टिभी हुनसक्छ अथवा कुनै पनि प्रडक्ट हामी युज गर्छौँ, इलेक्ट्रोनिक प्रडक्टहरू, त्यो युज गर्दै जाँदा गर्दै जाँदा त्यो प्रडक्ट चाहिँ त्यो बिग्रँदै जान्छ, बिचबिचमा त्यसलाई मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ मेन्टेन गरेर त्यसलाई चाहिँ ठिक ठाउँमा ल्याउनु पर्ने हुन्छ। ल परिवर्तन please, do have something to ask?
Yes sir, हजुरले के सर पहिला हुन्छ नि?
के लेख्छु म तिमीलाई नोट्स नै पठाइदिन्छु, मसित फाइल छ यो सबै डेभलपमेन्टको, त्यो सबै नोट्स मसँग छ, म त्यो तिमीलाई सेन्ड गरिदिन्छु। मैले त प्रिन्ट गर्नु पनि परेन, के गर्नु पनि परेन, तिमीले आफ्नै मोबाइलमा पढ्न सक्छौ है। पिडिएफ बनाएर पठाइदिउँला,
अँ सर।
सर,
पिडिएफ बनाएर म पठाइदिउँला तिमीलाई, त्यो
हुन्छ सर।
स्क्रिन सेयर गर्नु न, हामी स्क्रिनसट गरेर राख्छौँ अनि लेख्छौँ।
पढ्नको लागि तिमीलाई नोट। हजुर भन्नु त
हजुरले स्क्रिन सेयर गर्नु न, अनि हामीले स्क्रिनसट गरेर राख्छौँ अनि लेख्छौँ।
धेरै छ, धेरै कति स्क्रिनसट राख्छु म, फाइलै पठाइदिएन।
सर, हुन्छ फाइल।
हुन्छ सर, त्यसो भए कहिलेसम्म पठाइदिन्छ सर?
स्क्रिनसट गरेर राख्नु पऱ्यो भने तिम्रो त्यो धेरै हुन्छ, हेर पेज पेज स्क्रिनसटमा पेज पेज आउँछ होइन, तिम्रो फाइलै पिडिएफ बनाएर मैले पठाइदिएँ भने तिमीलाई सजिलो हुन्छ, एकैपटकमा हेर्न पायो भने।
सर, अनि कहिलेसम्म पठाइदिनुहुन्छ?
यो च्याप्टर भएपछि पठाउँला नि, हुन्न त?
हुन्छ सर, नत्र यहाँ कि आफैले लेख्ने हो कि भनेर सोधेको।
आफै लेख्यो भने नै हुन्छ भन त, मैले लेखाएको नोट त सर्टकट हुन्छ, अलिकति राम्रोसँग त आफैले लेख्नुपर्ने हुन्छ। मैले त अब तिम्रो इक्जाम पोइन्ट अफ भ्यूबाट मात्रै नोट लेखाइदिन्छु नि त, होइन र? तिमीले आफै पढ्नको लागि त तिमीसँग बुक, मैले बुकको बारेमा तिमीलाई अस्मिता पब्लिकेसनको क्लास 12 को बुक किन भनेको छु नि, मिल्यो भने अब अहिले लकडाउनमा प्रब्लम छ भने त केही छैन, अब मिल्छ भने तिमीहरू अब त्यस्तो किन्न मिल्ने ठाउँमा छौ भने अस्मिता पब्लिकेसनको क्लास 12 को बुक किन।
हुन्छ सर।
यदि तिमीसँग त्यो बुक अहिले छैन भने पनि फेरि पिर नमान, नो प्रब्लम है, म तिमीलाई नोट्स पनि दिन्छु। बुक नभएदेखि हामीलाई त बर्बाद भयो, हामीलाई पढ्नै पाइएन, त्यस्तो प्रब्लम पनि छैन, म पिडिएफ पनि एभाइलेबल गराउँछु है। ओके,
Okay sir.
मैले अहिले भन्दै थिएँ, thank you. अब यो मेन्टेनेन्स गर्दै जाँदा गर्दै जाँदा यस्तो कन्डिसन आउँछ, जस्तो अब तिमीले मानौ एउटा मोबाइल लिएको छौ, पहिला केही सामान्य प्रब्लम आउँछ त्यो मेन्टेनेन्स गर्छौ, फेरि अर्को प्रब्लम आउँछ त्यो पनि मेन्टेनेन्स गर्छौ, अर्को प्रब्लम आउँछ त्यो पनि मेन्टेनेन्स गर्छौ। अब यस्तो सिचुएसन आउँछ कि त्यो मोबाइल बनाउनुभन्दा नयाँ मोबाइल किन्न ठिक, त्यसमा धेरै पैसा खर्च भइसक्यो, अझै चाहिँ यदि पैसा लाग्छ भनेको छ, त्योभन्दा त बरु नयाँ मोबाइल किन्यो भने 2-3 वर्ष त ढुक्क हुन्छ, के गर्नु पर्दैन भन्ने कन्डिसन आउँछ नि। त्यो भने जस्तै सफ्टवेयरमा पनि त्यो डेभलप भयो, त्यसलाई मेन्टेनेन्स गर्यो चलायो, मेन्टेनेन्स गर्यो चलायो, मेन्टेनेन्स गर्यो चलायो, तर यस्तो सिचुएसन आउँछ कि अब त्यो सफ्टवेयरलाई हटाएर त्यसको ठाउँमा नयाँ सफ्टवेयर रिप्लेस गर्नुपर्ने हुनसक्छ। त्यस्तोलाई त्यहाँ रिभ्यू भने हो है। र रिभ्यू गर्दाखेरि नयाँ सफ्टवेयर इम्प्लिमेन्ट गर्दा फेरि फलो गर्ने स्टेप्सहरू पनि यिनै हो। System study, system analysis, system design, system development, system testing, system implementation, system maintenance and review. स्टेप्सहरू चाहिँ यिनै नै हो, ठिक छ, स्टेप्सहरू यिनै हो। अब त्यो भएको हुनाले यसलाई सिस्टम डेभलपमेन्ट लाइफ साइकल त्यसरी भन्यो। Why it is called life cycle? Because these steps are repeated. यो स्टेप्सहरू के हुन्छ त रिपिट भइरहेको छ। रिपिट भएको हुनाले यसलाई हामीले सिस्टम डेभलपमेन्ट लाइफ साइकल भनेर त्यो हिसाबले बनायो हो। These steps are repeated. यो स्टेप्सहरू के हुन्छ त रिपिट हुन्छ, ठिक छ। अब यसपछिको भनेको हाम्रो फिजिबिलिटी स्टडी अलिक बढी इम्पोर्टेन्ट छ है त्यो मध्येको, किन भन्दाखेरि यसलाई इम्पोर्टेन्ट भनेर लेखिहाल त it is asked many times in your exams. तिम्रो एक्जाममा यो फिजिबिलिटी स्टडीको बारेमा लेख्ने, एक्सप्लेनेसन गर्ने भनेर बोर्ड इक्जाममा र टर्म इक्जाममा, टर्म इक्जाममा त अब यो 100% आउँछ, बोर्ड इक्जाममा पनि यसको 70-80% चान्स हुन्छ। यो धेरै सोधिने क्वेसनमा फिजिबिलिटी स्टडी पर्छ। नेपालीमा मैले यसलाई भने सम्भाव्यता अध्ययन। कुनै प्रोजेक्ट, कुनै सफ्टवेयर डेभलप गर्ने बेलामा है, कुनै सफ्टवेयर डेभलप गर्ने बेलामा त्यो सफ्टवेयर डेभलप गर्नको लागि एप्रोप्रिएट छ कि छैन भनेर चेक गर्नको लागि हामीले फिजिबिलिटी स्टडी भनेर गर्छौँ है। त्यसमा अब एउटा टेक्निकल फिजिबिलिटी भन्ने हुन्छ, from technological point of view टेक्नोलोजिकल पोइन्ट अफ भ्यूबाट त्यो फिजिबल छ कि छैन। From economical point of view, त्यो इकोनोमिकल पोइन्ट अफ भ्यूबाट आर्थिक हिसाबले, टेक्निकल भनेको टेक्नोलोजिकल हिसाबले ठिक छ कि छैन, त्यसको लागि चाहिने टेक्नोलोजी एभाइलेबल छ कि छैन। अनि गएर इकोनोमिकल पोइन्ट अफ भ्यू भनेको इकोनोमिक हिसाबले, पैसाको हिसाबले ठिक छ कि छैन। अपरेसनल फिजिबिलिटीको लागि त्यो पोसिबल ठिक छ कि छैन। सोसियल फिजिबिलिटी एक्सेप्ट गर्छ कि गर्दैन, सोसाइटीले त्यसलाई एक्सेप्ट नै नगर्न सक्छ नि। जस्तो एउटा चाहिँ सोसाइटीको बिचमा लगेर यो कुखुराको फार्म राखिदियो भने त्यहाँको सोसाइटीले एक्सेप्ट गर्दैन, गनाउँछ, दुर्गन्ध हुन्छ, फोहोर हुन्छ भनेर सोसियल पोइन्ट अफ भ्यूबाट त्यो चाहिँ त्यहाँ गर्नु ठिक भएन। अनि म्यानेजमेन्ट फिजिबिलिटी, कहिलेकाहीँ आफ्नो कम्पनीको बोसले चाहिँ नमान्न सक्छ आफूले भनेको कुरा। टाइम फिजिबिलिटी, कहिलेकाहीँ टाइमले नमिल्न सक्छ। हामीलाई 6 महिनामा सफ्टवेयर चाहिएको छ, तर सफ्टवेयर डेभलप गर्न 1 वर्ष लाग्यो भने त्यो बेलामा टाइम फिजिबिलिटीले मिलेन। अर्को बिहेभियरल फिजिबिलिटी, मान्छेको बानीले, व्यवहारले, जस्तै कुनै सरकारी कम्पनी थियो तर त्यहाँको नपरे हुँदो भने जस्तो गरे, उनीहरूको बिहेभियर चेन्ज भएन, उनीहरू चेन्ज रेसिस्ट भए, चेन्जलाई चेन्ज आत्मसात गर्न सकेनन् भने त्यस्तो बेलामा पनि त्यो चाहिँ फेल हुनसक्छ त्यो प्रोजेक्ट। त्यो प्रोजेक्ट फेल नहोस् भनेर त्यो बिहेभियरल फिजिबिलिटी स्टडी गर्नु पऱ्यो, टाइम फिजिबिलिटी स्टडी गर्नु पऱ्यो, लिगल फिजिबिलिटी स्टडी गर्नु पऱ्यो, म्यानेजमेन्ट फिजिबिलिटी गर्नु पऱ्यो, सोसियल फिजिबिलिटी गर्नु पऱ्यो, अपरेसनल फिजिबिलिटी गर्नु पऱ्यो, इकोनोमिकल फिजिबिलिटी गर्नु पऱ्यो, टेक्निकल फिजिबिलिटी गर्नु पऱ्यो है। अब सिस्टम डेभलपमेन्ट मोडल्स भन्ने चाहिँ नेक्स्टमा अब भोलि पढाउँला। हामीसँग अब एकदमै 1-2 मिनट मात्रै समय बाँकी छ। कसैको केही क्वेसन भएदेखि अब क्वेसन सोध्न सक्छौँ है। अब हामी भोलि चाहिँ पढ्ने टपिक पनि सिस्टम डेभलपमेन्ट मोडल भन्ने छ, त्यो पनि एकदमै इम्पोर्टेन्ट टपिक हो। त्यो पनि फ्रिक्वेन्टली इक्जाममा सोधिने क्वेसनमा पर्छ सिस्टम डेभलपमेन्ट मोडल। त्यो हामी भोलि पढ्छौँ। आज हामी यति नै गर्छौँ। अब यसमा कसैको केही कुरा सोध्नुपर्ने छ, केही कन्फ्युजन छ भने सोध्न सक्छौ। अदरवाइज तिमीहरूसँग अर्को उसको लागि तिमीहरू क्लास लिभ गर्न पनि सक्छौ। ल, अब केही क्वेसन छैन भने लिभ गर्ने, क्वेसन भएकोले सोध्ने। Rahul, please ask immediately, छिटो सोध त।
सर, म्यानेजमेन्ट फिजिबिलिटी एकचोटि एक्सप्लेन गरिदिनु न।
ओके, म्यानेजमेन्ट फिजिबिलिटी भनेको जस्तो कुनै कम्पनीमा तल्लो लेभलमा काम गर्ने मान्छेहरूले कुनै एउटा सिस्टम डेभलप गर्न चाहे, त्यो कम्पनीको लागि सजिलोको लागि एउटा चाहिँ कुनै सफ्टवेयर बनाउन चाहे, तर त्यो कम्पनीको बोसले नै त्यहाँ इन्ट्रेस्ट देखाएन भने, त्यो कम्पनीको म्यानेजमेन्टमा रहने बोसले नै इन्ट्रेस्ट देखाएन भने, त्यो हाकिमले नै इन्ट्रेस्ट देखाएन भने त्यो डेभलप गरेर खासै अर्थ भएन। किनकि त्यसलाई इम्प्लिमेन्ट गर्ने बेलामा त बोसको रोल हुन्छ, बनाएर मात्रै भएन, त्यसलाई इम्प्लिमेन्ट गर्न गाह्रो हुन्छ भने त्यो। राहुल, बुझ्यौ?
हजुर सर, बुझ्यो।
ओके, अरू कसैको केही छ भने सोध्नुहोस् है। यहाँ लेस देन अ मिनट भनेको छ हाम्रो मिटिङ। होइन भने हामीहरू अहिले चाहिँ अब म स्टप सेयर गरेँ, मिटिङ लिभ गर्न मिल्छ अब है, मिटिङ लिभ गर्न मिल्छ।